सामाजिक सञ्जालमा चाहिँ हरि उदासीले दुई झापड हान्छु भनेर भन्यो भने पछाडि चाहिँ अनिखेरि विभिन्न खालका चाहिँ नराम्रा खालका कमेन्टहरू आइरहेछन्। दर्शकवृन्द, तपाईँलाई मैले भनिरहेको छु, कमेन्ट गर्दा तपाईँले सबै ढङ्गबाट कमेन्ट गर्न सक्नुहुन्छ मलाई, किनभनेदेखि म अहिले कुनै भाइरल बन्न आइरहेको छैन, होइन, कुनै म हिरो बन्न आइरहेको छैन, म अलरेडी हिरो भएको व्यक्ति हुँ, होइन। किनभनेदेखि मलाई कुनैसँग लेना पनि छैन, देना पनि छैन। सामाजिक सञ्जालमा सत्य र तथ्य कुराहरू एउटा प्रष्ट वक्ताको रूपमा तपाईँले चिनिरहनु भएको छ र मैले बोल्दै पनि आइरहेको छु। पहिलो बिहे पनि होइन, बुढी भइसक्यो आइमी, त्यो त पछि चाहिँ अर्को यो चाहिँ अमेरिका बस्ने चाहिँ त्यो चाहिँ के अरे बाबुराम होइन, बाबुराम होइन, जो बोका भन्छु म, मैले भन्दै भोलि होइन पर्सि बिन्दुको सत्य कुरा आउँछ है, उसको फुपू कुरा आइरहेछ, अझ फुपू आएपछि त झन् सत्य कता खुल्छ।
आज होइन
किनभनेदेखि बिन्दु र चाहिँ उसको चाहिँ के भन्छ नि, लमी त फुपू रहेछ नि त, यहाँ कुरा आउँदाखेरि यो भिडियो अमेरिका जानको एउटा प्रुफ बनाएको हो। यो भिडियो, यो बिहे त्यत्रो चाहिँ गरेर यहाँ गरेँ तामझाम गरेर चाहिँ यो चाहिँ गर्ने कुनै, अरे यार रहरको बिहे हो भने भनिरहेको छु त यार, रहरको हो र भने अरू सपनै देखेको, सपनै देखेको, म ठोकेर भन्छु सपनै देखेको।
बिन्दुले चाहिँ अमेरिकाको सपनै देखेको।
किनभनेदेखि यो चाहिँ कुनै रहरको बिहे हो यार, रहरको बिहेको भर्खरका चाहिँ केटाकेटी हो तन्नेर तन्नेर भएर अरे यार छोरीको बिहे गर्ने बेला आमाले बिहा गर्छ यार, पुरा चाहिँ अनि चाहिँ तामझाम गरेर बिहा गर्नुपर्छ भनेपछि यो उसले यतातिर फुपू भयो भने फुपू भयो भन्ने, यतातिर भन्ने यतातिर भन्ने, तपाईँहरू र प्रशासन र तपाईँहरूलाई त बोक उल्लु बनाइरहेको छ यहाँ चाहिँ, उल्लु बनाए तपाईँ हामीलाई उल्लु बनाएर चाहिँ उल्लु बनाउने काम नगर्दाखेरि त्यही कारणले मैले भनेको महिला प्रहरी लगेर दुई झापड हानेपछि सत्य तथ्य खुल्छ भनेको कारण मैले यही हो। किनभनेदेखि यस्ता घटनाहरू त घर घरै पछि छन्।
यस्ता बिन्दुको उनले
घरमा श्रीमानले श्रीमती चाहिँ माथि शोषण गरिरहेको छ, श्रीमतीले श्रीमानमाथि चाहिँ अन्याय गरिरहेको छ अवस्था छ भनेपछि नेपालमा यस्ता बिन्दुका जस्ता यस्ता झारपात केस त लाखौँ छन्। कतिलाई हेर्ने, कतिलाई फेरि ल्याउने हो? कुन चाहिँ सामाजिक सञ्जालले हो, कसले हो, कुन चाहिँ मिडियाले हो चाहिँ यो बिन्दुलाई लुकाएर चाहिँ खेतीपातीको काम गरिरहेको छ? मैले भन्दै आएको छु, मेरो भाषामा खेतीपाती गर्ने काम मात्रै पनि नगर्नुहोस्, सही र सत्य कुरालाई सम्प्रेषण गर्नुहोस् मिडियामा। मैले
नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी online.com र विभिन्न सामाजिक सञ्जालमा आएका कुराहरूलाई बहस गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ फिल्म डिरेक्टर र अहिले प्रष्ट वक्ताको रूपमा बोल्दै आउनुभएको हरि उदासीजी। स्वागत छ हजुरलाई।
Thank you so much सम्पूर्ण मिडियाकर्मीहरूलाई र मलाई देश विदेशबाट हेरिरहनुभएका मेरा तमाम तमाम दर्शकवृन्द, तपाईँलाई पनि नमस्ते भन्न चाहन्छु।
अहिले केमा व्यस्त हुँदै हुनुहुन्छ?
अहिले त यी चाहिँ अभिनेता भन्दा पनि नेता भएर दौडिरहेको छु, त्यही हो, अहिले यतातिर हो।
र अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भएको अथवा भाइरल बनाइएको बिन्दु, अघोरी र शारदाको विषयमा तर्क वितर्क गरिरहनु भएको छ र विशेष गरी अझ बिन्दुलाई चाहिँ तपाईँले सपोर्ट नगरेको र बिन्दुलाई दोषी देखाएको कुराहरू आएको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले अब सामाजिक सञ्जालमा भनिरहेको छु, एउटा कुरा गलत सम्प्रेषण भइरहेछ है। मैले बिन्दुलाई दुई झापड हान्छु भनेको होइन कि बिन्दुलाई महिला प्रहरीले दुई झापड हानेपछि बल्ल सत्य तथ्य खुल्छ भनेर भनेको छु मैले है। अब मैले के भन्न चाहन्छु भनेदेखि यो शारदा पाण्डे, शारदा के पाण्डे समथिङ हो, शारदा हो, शारदा पाण्डे मेरो आमा होइन। बिन्दु के हो? बिन्दु नेउपाने मेरो सानी आमा होइन है। किनभनेदेखि मैले किन भने भनेर भन्दाखेरि यो चाहिँ जब बिन्दुको कुराहरू आइरहेछ अहिले चाहिँ भर्खर मैले चाहिँ त्यो सम्वाद चौतारीको चाहिँ एउटा भिडियो पनि हेरेँ, मैले पछि स्टडी गर्न बाध्य भएँ। विभिन्न सामाजिक सञ्जालमा चाहिँ हरि उदासीले दुई झापड हान्छु भनेर भन्यो भने पछाडि चाहिँ अनिखेरि विभिन्न खालका चाहिँ नराम्रा खालका कमेन्टहरू आइरहेछन्। दर्शकवृन्द, तपाईँलाई मैले भनिरहेको छु, कमेन्ट गर्दा तपाईँले सबै ढङ्गबाट कमेन्ट गर्न सक्नुहुन्छ मलाई, किनभनेदेखि म अहिले कुनै भाइरल बन्न आइरहेको छैन, होइन, कुनै म हिरो बन्न आइरहेको छैन, म अलरेडी हिरो भएको व्यक्ति हुँ होइन। किनभनेदेखि मलाई कुनैसँग लेना पनि छैन, देना पनि छैन। सामाजिक सञ्जालमा सत्य र तथ्य कुराहरू एउटा प्रष्ट वक्ताको रूपमा तपाईँले चिनिरहनु भएको छ र मैले बोल्दै पनि आइरहेको छु देशमा घटेका विभिन्न सामाजिक घटनाको विषयवस्तुमा। र यी सामान्य जस्तो लाग्थ्यो, जस्तो हिजोको दिनमा मैले अघोरी बाबाको, तपाईँले पनि मलाई बोलाउनु भयो, अघोरी बाबाको बारेमा म बोल्दिनँ बोल्दिनँ भनेर भन्दा तपाईँले पनि मलाई बोलाउनु भयो र बोलेँ। र त्यसपछि गएर बिस्तारै शारदा हुँदै, शारदा मैले भनेको थिएँ तिमी एक हप्ताभित्र तिमीलाई जेल चलान हुन्छ, तिमी जेल चलान हुन्छौ, तिमीलाई प्रहरी खोरमा लगाएपछि थाहा हुन्छ भन्दै गर्दाखेरि शारदा पाण्डे आज जेलभित्र हुनुहुन्छ। भनेपछि यसै गरी मैले बिन्दुलाई पनि भनेको छु तिमी गलत छौ, किनभने किन गलत छ बिन्दु भनेर भनेपछि उसको स्वार्थ सिद्धको लागि चाहिँ यहाँ आएको हो नि त। ऊ भर्खर कि त होइन त, एउटा छोरी भइसकेको छ, त्यत्रो चाहिँ एउटा चाहिँ पहिलो बिहे पनि होइन, बुढी भइसकेको आइमी, त्यो त पछि अर्को यो चाहिँ अमेरिका बस्ने चाहिँ त्यो चाहिँ के अरे बाबुराम होइन, बाबुराम होइन, जो बोका भन्छु म, मैले भन्दै आएको छु बोका जस्तो मान्छे होइन, यसलाई केही पनि छैन, ढुङ्गाबाट उठा जस्तो मान्छे चाहिँ उ गर्ने एउटा फाइदा चाहिँ लिने, अमेरिका लैजाने छोड्ने खालको एउटा चाहिँ दलाल भन्छु म, यो दलाल जस्तो व्यक्ति होइन, जसले गर्दाखेरि यस्ता खालका झारपात चाहिँ सब्जेक्टमा बोल्दाखेरि म आफैलाई चाहिँ दुःख लागिरहेछ, गर्व होइन। किनभनेदेखि म देशको समसामयिक विषयमा राष्ट्रको चाहिँ उसमा चाहिँ सवालमा बोलिरहेको व्यक्ति, राष्ट्रको सवाल, राष्ट्र राष्ट्रियताको सवालमा बोलिरहेको व्यक्ति यस्ता झारपात सब्जेक्टमा बोल्दाखेरि आज आफैलाई एउटा चाहिँ तुच्छ ठानिरहेको छु मैले। विभिन्न मिडियामा सामाजिक सञ्जालमा झन् चाहिने भन्दा नचाहिने कुराहरू बढी भएका छन् र सामाजिक सञ्जालमै विकृतिहरू चाहिँ फैलिरहेको देख्छु। र मैले भन्दैछु छु कुन चाहिँ सामाजिक सञ्जालले हो, कसले हो, कुन चाहिँ मिडियाले हो चाहिँ यो बिन्दुलाई लुकाएर चाहिँ खेतीपातीको काम गरिरहेको छ। मैले भन्दै आएको छु मेरो भाषामा खेतीपाती गर्ने काम मात्रै पनि नगर्नुहोस्, सही र सत्य कुरालाई सम्प्रेषण गर्नुहोस् मिडियामा। मैले भन्दै आएको छु। मैले यतिखेर भन्दैछु बिन्दुको कुरा 5 लाख खर्च गरेर बिहे गरेको, जो कि उसले चाहिँ बाबुरामले चाहिँ एउटा सिन्दुर र पोते र एउटा साडी दिएको थियो, 5 लाख मैले नै खर्च गरेँ भनेर भनेपछि बेहुलीले बेहुलालाई खर्च गर्नुभन्दा त हतार त बेहुलाई रहेछ नि त, बेहुलालाई भन्दाखेरि किन हतार भयो त होइन? 5 लाख खर्च गर्ने हैसियत के त उसो भए? एउटा सामान्य केही पनि छैन, जग्गा जमिन चाहिँ सामान्य एउटा भनेको छ होइन, देख्ने अमेरिका जाने सपना देख्ने, मैले भने बाख्रा गोठालो गरेर अमेरिका जाने सपना आकाशमा भर्याङ हालेर चढिँदैन, आकाश छुने सपना देख्ने हो, राम्रो सपना देख्ने हो, तर आकाशलाई म चाहिँ भर्याङ हालेर आकाशलाई म यसरी छुन्छु भन्नु ती गलत थियो।
र यसरी तपाईँले बिन्दुलाई घोचिरहँदा र शारदालाई पनि सपोर्ट त गर्नुभएको छैन, किन भन्दा सामाजिक सञ्जालमा हामीले देख्दा चाहिँ कतै शारदाले चाहिँ तपाईँलाई केही पैसा खुवाएर बिन्दुलाई चाहिँ तल गिराउन खोजेको हो कि अथवा तपाईँ भाइरल बन्नलाई चाहिँ बिन्दुलाई दुई झापरको कुरा ल्याउनु भयो कि भन्ने चाहिँ कुराहरू आइरहेको छ। यसमा
That's wrong. नचाहँदा नचाहँदा अब चाहिँ भाइरल हुन्छ, नचाहँदा नचाहँदै अब चाहिँ भाइरल हुन्छ। किन भाइरल हुन्छ भनेदेखि हेर्नुहोस्, आज होइन भोलि होइन पर्सि बिन्दुको सत्य कुरा आउँछ है, उसको फुपू कुरा आइरहेछ, अझ फुपू आएपछि त झन् सत्य कता खुल्छ। किन भनेदेखि बिन्दु र चाहिँ उसको चाहिँ के भन्छ नि, लमी त फुपू रहेछ नि त यहाँ कुरा आउँदाखेरि होइन,
10 दिनपछि सत्य तथ्य पनि म देखाउन सक्छु भनेर भन्नुभएको छ मिडियामा तपाईँले।
आउँछ होइन, आज नहोला भोलि नहोला पर्सि नहोला, हेर्नु सत्य तथ्य आउँदै हुन्छ, बिस्तारै आउँदै हुन्छ। र हेर्नुहोस् होइन, अब खेतीपाती गर्ने अहिलेसम्म लुकाउने हो भनेदेखि त त्यो आफ्नो ठाउँमा छ होइन भने करतुत फेला पर्छ। र मैले शारदालाई राम्रो भनेको छैन, मैले शारदा पाण्डे चाहिँ एकदम सही हुन् भनेर जुन पैसा खुवाउने र कुरा आउँछ, मलाई कसैले पाल्नु परेको छैन। म आफै चाहिँ एउटा सक्षम व्यक्ति हुँ, म एउटा चलचित्रकर्मी हुँ होइन, चलचित्रकर्मी पनि तपाईँलाई थाहा छ, विभिन्न मिडिया चाहिँ मिडियाकर्मी साथीहरू, कतिपय साथीहरूलाई त अरे हरिदासको बारेमा थाहा छैन भने तपाईँ के भन्नुहुन्छ यार, कहिले त हरिहर पनि भन्नुभएको छ, अरे म हरिहर हो यार, म त देखिरहेको अनुहार हुँ, सामाजिक सञ्जालमा होइन, मलाई त भोलि मेरो पर्दामा देखिरहेको अनुहार हो यो, चाहिँ कुनै नौलो अनुहार होइन। तपाईँले के हेर्नुभएको रहेछ, हरिदासले खै जानेको खै बुनेको। र कमेन्ट गर्ने साथीहरू चाहिँ काले दाई काले दाई भन्नुभएको छ नि, अब बहुत गोरेहरू, तपाईँ गोरेहरू राम्रोसँग कमेन्ट गर्नु होला, हरिदास अहिले गरी होइन, तपाईँलाई मैले भन्दै आएको छु।
तपाईँलाई काले दाई भन्दा पनि तपाईँ एउटा पुण्य गौतमसँग बसेर यसको बारेमा बहस गर्नुभयो र पुण्य गौतमलाई अर्ध पागल र तपाईँलाई महापागलको संज्ञा पनि आएको छ कमेन्टमा।
आएको छ
कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ महापागल भन्नेहरूलाई?
होइन। अब महापागल जस्तो एउटा यस्तो हुन्छ, हेर्नुहोस् दर्शकबिन, म तपाईँहरू मेरो भगवान्, मैले भगवान् मानेको छु, भोलि मैले चलचित्र बनाउँदा तपाईँले नै हेर्नुपर्छ, त्यस कारणले तपाईँलाई मुख छोड्दिनँ। तर एउटा कुरा चाहिँ याद छ मलाई, हलमा हामीले चलचित्र, म एउटा राइटर पनि हुँ, कथा चाहिँ एउटा हलमा फिल्म हेर्दाखेरि कहाँनिर पकेट मारले पकेट माऱ्यो भनेदेखि टर्र ताली आउँछ, कसले चाहिँ ताली पाउँछ भन्दा पकेट मारले ताली पाउँछ। भिलेनले हिरोइनलाई रेप गर्दाखेरि टर्र ताली आउँछ नि, भिलेनले गर्दा त ताली आउनु नपर्ने हो नि, कसले ताली पाउँछ भन्दा भिलेनले ताली पाउँछ। जब हिरोले राम्रो काम गरेपछि सही ढङ्गको ताली आउँछ भनेदेखि मलाई हिरोहरूले पनि ताली बजाउनु भएको छ होइन, भिलेनहरूले ताली बजाएर मलाई केही पनि हुनेवाला छैन होइन। यसरी चाहिँ त्यो चाहिँ त्यस्ता खालका चाहिँ पकेटमारहरूले ताली बजाएर पनि केही हुनेवाला छैन। त्यस कारण मैले तपाईँलाई गाली गरेको होइन, त्यस कारण सही सत्य कुरा गरेको छु मैले। तपाईँले बुझेर बिन्दुलाई तपाईँले पीडित भन्नुभएको छ नि, तपाईँ सोध्नुहोस् त्यो संवाद चौतारीको त भिडियो हेर्नुहोस् न, संवाद चौतारीको भिडियो हेरेपछि तपाईँले बुझ्नुहुनेछ बिन्दु सही हो कि गलत हो भनेर। जब कि 5 लाख आफैले खर्च गरेर फुपूले चाहिँ भनेको छ, भनेपछि फुपू, उनको त्यो फुपू हो, त्यो फुपू पहिला पहिला दलाल त फुपू रहेछ त होइन, दलाल त फुपू रहेछ। अनि त्यो फुपूको विषयमा कुरा चाहिँ फुपूलाई किन नल्याएको, फुपूको कुरा ल्यायो कि शारदा चाहिँ त्यो बिन्दु चाहिँ अकमकाएर चाहिँ कुरा गर्छिन् किन त होइन भनेपछि त्यहाँ कर्तुत त रहेछ त, कर्तुत रहेछ भनेको त्यहीँबाट त्यही पोइन्टबाट चाहिँ बुझिन्छ। एउटा कुरा राम्रोसँग याद गर्नु होला होइन, किन भनेदेखि जब फुपू कुरा आयो कि लमी त फुपू रहेछ नि त, पहिला शारदा पाण्डेलाई चाहिँ केस हाल्नुभन्दा अगाडि त फुपूलाई भन्नुपर्ने थियो नि त।
यहाँ चाहिँ एउटा अमेरिका जाने एउटा सपना नबुन्नेको भनेदेखि त्यस्तो गलत हुने थिएन नि त्यो। भनेपछि सपना देख्ने एउटा राम्रो जिन्दगी, एउटा बिन्दुले आफ्नै धोका पाइसकेको, एउटा चाहिँ बिहेबारी चाहिँ राम्रो सफल भइ नसके पछाडि त आफ्नो जीवन यापन गर्न छोरी छ, आफ्नो एउटा सम्मानित जीवन, एउटा राम्रो जीवन, सच्चा जीवन जिउन छोडेर चाहिँ एउटा नचाहिँदा सपना चाहिँ आकाशमा भर्याङ हालेर चढ्छु भन्दाखेरि आज यो गति भयो र म पनि यसरी बोल्न बाध्य भएँ यस्ता झारपात विषयमा।
बिन्दु नै दोषी हुन् त यसमा?
होइन, बिन्दु दोषी कसरी होइन, हो नसक्ला आफ्नो ढङ्गले चाहिँ कहीँ पीडित होला, उनले आफ्नो चाहिँ गरिन्छ एउटा चाहिँ मिस्टेक बोला, तर लालीपप देखाउने व्यक्ति होइन नि त। भनेपछि बिहे गर्दा त 20 वर्ष पारी बिहेबारी भन्छ, जब एउटा सक्षम भइसकेपछि बिहे गर्ने कुरा आउँछ भनेदेखि त्यो बिहे गर्दाखेरि मैले कुनै केटीसँग बिहा गर्नु भनेदेखि त्यो केटीको ब्याकग्राउन्ड बुझ्न चाहन्छु म, कस्तो केटी हो, के हो, कस्तो घरानी हो, खानदान हो कि होइन, के कसो कस्तो खालको छ भनेदेखि मैले आफ्नो चाहिँ क्याटेगोरी अनुसारको मैले बिहे गर्न चाहिँ चाहन्छु भनेदेखि मैले र केटीले भनेदेखि हरि उदासी कस्तो हो, हरि उदासी के गर्छ, कसो गर्छ, उसको ब्याकग्राउन्ड के हो, जाँड खान्छ कि खाँदैन, रक्सी खान्छ कि खाँदैन, ठिक छ कि छैन भनेपछि त्यो केटीले बुझ्न चाहन्छ भनेदेखि अनि त्यो चाहिँ बिन्दु चाहिँ भर्खरकी केटी हो, ऊ अरे बुढो भइसक्यो, कुन चाहिँ राजकुमार हो त्यो बोका, अमेरिकाको त्यो बोका राजकुमार हो त्यो भनेपछि त्यसलाई 5 लाख खर्च गरी गरी चाहिँ बिहा गर्न, त्यसपछि बिहा गरेपछि फेरि होटलमा बसेको छ, होटलमा बसेर 2 रात होटलमा बसेर फेरि उहाँ चाहिँ चितवन गएको छ, चितवनमा गएर चाहिँ श्रीमान श्रीमती बिहे एक ठाउँमा बस्छ नि त, ऊ बहिनी कहाँ बसेको छ, ऊ आफ्नो म आफ्नो कोठामा बसेँ भनेर भनेको छ। यस्ता खालको भनेपछि यो बार्गेनिङको बिहे नभए के हुन्छ ल भन्नुहोस्?
बिन्दु अहिलेसम्म गुपचुप थियो, जबकि शारदा अघोरी बाबासँग जोडिन आउनुभयो र अघोरी बाबासँग जोडिँदा बिन्दु अझसम्म नि बाहिर ननिस्केको र मिडियाहरूले लास्टमा खोजेर ल्याएको, के मिडियाहरूले चाहिँ यो खेतीपाती गर्नैलाई लिएको हो त?
खेतीपाती गर्न ल्यायो किन भनेदेखि होइन, मैले भनिरहेको छु हाम्रा मिडिया हेर्नुहोस्, तपाईँहरू नङ्ग्र मासुको सम्बन्ध छ, तपाईँ हाम्रो सञ्चारकर्मी, तपाईँ हामी नङ्ग्र मासुको सम्बन्ध छ। त्यस कारणले खेतीपातीतिर मैले खेतीपाती भन्ने एउटा वर्ड बोल्ने गरेको छु मैले चाहिँ मिडियामा खेतीपाती गर्ने काम मात्र पनि नगरौँ, सत्य र तथ्य कुराहरू गरौँ, समाजमा सत्य कुराहरूलाई चाहिँ लग्यो भने हुन्छ। आजभोलि चाहिँ सामाजिक सञ्जालमा विभिन्न चाहिने भन्दा नचाहिने कुराहरू एउटा बोलेको छु, अब मैले एउटा बोलेको छु, टाइटल अर्को राखिदिएको छ नचाहिने ढङ्गले, त्यसले गर्दाखेरि मेरो क्यारियरमा पनि धक्का लाग्छ। मेरो क्यारियरमा धक्का लाग्ने कसैले पनि चेष्टा नगरे हुन्छ, किनभनेदेखि म आफ्नो छवि बजाइसकेको मान्छे, एउटा दर्शकको मन जितिसकेको मान्छे, म आफ्नै किसिमको बाटो छ, आफ्नै किसिमको संसार छ भनेपछि सामाजिक सञ्जालमा एउटा समाजको एउटा ऐना दर्पण भएको हिसाबले म बोलिरहेको छु, एउटा आम नागरिकको हिसाबले जननी जन्मभूमिश्च स्वर्गादपि गरेपछि एउटा माटोलाई माया गर्ने हरि उदासी हो, त्यस कारणले मैले बोलेको छु। गलत तपाईँहरूले पनि प्रचार नगर्नुहोस्।
प्रष्ट वक्ताको रूपमा तपाईँ बोलिरहँदा शारदा र बिन्दुमा चाहिँ कसले न्याय पाउँछन् त? न्याय पाउने को?
यो तिनैजना गलत छन्। यो शारदा भन्ने ठुलो खेलाडी होइन, अनि त्यसपछि गएर चाहिँ यो त अर्को त्यो बाबुराम भन्ने चाहिँ यो त झन् दलाल भइहाल्यो, यो चाहिँ दलाल, यो पाखण्डी अमेरिकामा बसेर आफ्नो चाहिँ रोजीरोटी गरेर आफ्नो चाहिँ दुःख सुख गर्नुपर्ने, यसले चाहिँ प्लेनमै लोडै गरेर लाने भन्यो नि त। पटक पटक बिहा हुन्छ, पटक पटक बिहा गर्दै चाहिँ दर्ता गर्दै लाने, कतिवटा बिहा गर्ने, कतिवटा दर्ता गर्ने भनेपछि अहिले पनि जब त्यहाँ मलाई जहाँसम्म लाग्छ अझै यो बिहा गरेर जुन बिहा गर्यो, बिहा गरेपछि दर्ताको कार्यक्रमहरू चाहिँ पनि नमिल्न सक्छ, त्यो कारणले पनि यो बखेडा हुनसक्छ, अथवा होइन भनेदेखि उसको फुपूले मोहरा बनाएको चाहिँ यो पनि हुनसक्छ भनेदेखि यस्ता खालका भनेपछि यो शारदा पनि गलत छ, बिन्दु पनि गलत छ, बिन्दु पछाडिकी खेलाडी हुन्, यी बिन्दु पनि सही भन्दिनँ म, मैले भनिरहेको छु त, त्यस कारणले मैले भन्दै आएको छु यिनी गलत छिन्। अब अघोरी बाबा त यो हावा नचाहेको बाबा भइहाल्यो, यो चाहिँ यो भोगी, यो चाहिँ यसलाई चाहिँ न घर न घट न घाट न केही पनि नचाहिने भने अर्को चाहिँ त्यो अमेरिका हुने त्यो दलाल भइहाल्यो भनेपछि यिनीहरू कोही पनि सही सत्यका छैनन्। अहिले यार कुन चाहिँले उस्यार ल्याएको छ यो बिन्दुलाई, कति दिनसम्म तपाईँ हाम्रो खेतीपाती हुन्छ होइन, त्यसपछि चाहिँ सकिन्छ, खेल खत्तम हुन्छ, घर गएर चाहिँ फेरि चाहिँ त्यही चाहिँ बाख्रा चराउने हो, त्यही चाहिँ कुटो कोदालो गर्ने हो, अरू केही पनि होइन।
सबैजनालाई खाल्टोमा हालिराख्दा एउटाले त न्याय पाउनु पर्ने हो नि, तर तपाईँले सबैलाई खाल्टोमा हालिराख्नु भएको छ।
न्याय भन्ने कुरो यहाँ कसले चाहिँ अन्याय र अत्याचार चाहिँ कहाँ भन्छ, जस्तो तपाईँको बिन्दुले बिहे गर्ने उद्देश्य, जस्तो बिहे गर्दाखेरि उसको श्रीमान र श्रीमती भन्ने चाहिँ को एउटा कुरा आउँछ। भर्खरकी केटी हो, भर्खरकी केटीलाई चाहिँ त्यो चाहिँ बिहे गरेर चाहिँ अलपत्र पारेर चाहिँ गयो, भोलि चाहिँ प्रेग्नेन्ट बनाएर चाहिँ हिँडेको भए पनि यही बिन्दुलाई पनि प्रेग्नेन्ट चाहिँ बनाएर चाहिँ हिँडेको भए हो, तपाईँ हामी सबै भएर न्याय दिनुपर्ने अवस्था थियो, त्यो पनि होइन रहेछ। 2 दिन पनि राम्रोसँग बसेको छैन। अरे यार अमेरिकाका उता टाप दिइहाल्यो, फुपूले गर्ने फुपू पक पक नानी अब जीवन कर्म लेखेको रहन्छ, अब चुप लाग बस भन्यो भने यतातिर शारदा दिएपछि अनि उस हुन थाल्यो, हाम्रो मिडियामा खेतीपाती हुन थाल्यो, खेतीपाती त्यो के झरी पो हाल्छ कि भनेपछि अब शारदालाई 5 लाखको कुरा आएको छ, यो 5 लाख पनि होइन जस्तो लाग्छ मलाई। 5 लाख एउटा सामान्य त्यहाँ बियरलाई त्यहाँ 10-20 हजार भइपुग्छ एउटा सामान्य भनेपछि, न त्यहाँ जन्ती छ न बाजा छ न के छ, भित्रको 500 5 लाख रुपियाँ खर्च हुन्छ कहाँबाट, र 5 लाख पनि कहाँबाट आउँछ? त्यो 5 लाखको हैसियत के त? तपाईँ हामी चाहिँ काम रात दिन मरिमेटेर काम गर्नलाई त 5 लाख चाहिँ तुरन्त चाहियो भन्दाखेरि तपाईँ हामीलाई कस्तो समस्या हुन्छ भनेपछि 2 महिनाको समय लिनुपर्ने हुन्छ 5 लाख खोज्नलाई भनेपछि यो बिन्दुसँग 5 लाख कहाँबाट आयो त उसो भए?
उसले चाहिँ 5 लाखको कुरा भन्दा पनि उसले बिहेको भिडियोहरू देखाएर उसले प्रमाण चाहिँ देखाइराखेको छ। यो बिहे भिडियो प्रमाण देखाउँदा पनि नक्कली नै हो त।
यो बिहेको भिडियो देखाउनु, यो भिडियो यो अहिले चाहिँ सामाजिक सञ्जालमा आयो, यो भिडियो अमेरिका जानको एउटा प्रुफ बनाएको हो। यो भिडियो, यो बिहे त्यत्रो चाहिँ गरेर यहाँ गरे तामझाम गरेर चाहिँ यो चाहिँ गर्ने कुनै, अरे यार रहरको बिहे हो भने भनिरहेको छु त यार, रहरको हो र भने अरू सपनै देखेको, सपनै देखेको, म ठोकेर भन्छु सपनै देखेको।
बिन्दुले चाहिँ अमेरिकाको सपनै देखेको।
किन भनेदेखि यो चाहिँ कुनै रहरको बिहे हो यार, रहरको बिहेको भर्खरका चाहिँ केटाकेटी हो तन्नेर तन्नेर भएर अरे यार छोरीको बिहे गर्ने बेला आमाले बिहा गर्छ यार, पुरा चाहिँ अनि चाहिँ तामझाम गरेर बिहा गर्नुपर्छ भनेपछि यो गलत भन्छ, गलत हो, किन गलत होइन यो?
जस्तै मिडियामा उसले संवाद चौतारीमा बिन्दुले भनेको अनुसार होइन, म चाहिँ मलाई थाहा थिएन, फुपूले भन्यो। अनि मेरो पनि पहिला को बिहे अनि दोस्रो बिहे गर्नलाई उसलाई पनि बाबुराम अधिकारीलाई पनि सहारा चाहिएको थियो। अनि सहारा चाहियो भने ल मलाई पनि सहारा चाहिएको छ, त्यही आधारमा बिहा।
ओ अब यहाँनिर कुरो सहारा चाहिएको रहेछ त। अनिखेर कोट केटा को हो, कहाँ बस्छ, कस्तो ब्यागमा, अझ नजिक नजिक घर भन्ने सुनेको छु मैले। यो खेलाडी भन्ने त थाहा छ त होइन, मात्र उसको चाहिँ एउटा अमेरिकन कार्ड होल्डर भन्ने कुरो मात्रै चाहिँ आउँछ। सहारा के चाहिँ के को भुत्रोको सहारा चाहिन्छ? यो चाहिँ अमेरिका जहाज गएको छ, दुनियाँ चाहिँ उसको हिँड्छ, उसलाई के को सहारा चाहिन्छ उसलाई होइन? यिनलाई त्यो सहाराको कुनै होइन। यो नाटक जस्तो मैले भने नि, यो देश यस्तो देश हो, मैले भनिरहेको छु, यो यहाँ चाहिँ महिलाले बोल्दा जे पनि हुन्छ भन्ने खालको कुरो हुन्छ, तर्क वितर्क हुँदैन, सत्य र तथ्य हुँदैन। जस्तो यो विषय यहाँ अहिले यही कुरा हो न, हाम्रो महाराजीको कुरा काण्डको कुराहरू न, महाराजीले चाहिँ अहिले जेलमा हुनुहुन्छ, व्यक्तिगत झगडा, त्यो व्यक्तिगत झगडाले गर्दा आज रेपको काण्डमा चाहिँ महाराजी फस्नु भएको छ। त्यो कसको चाहिँ उसले गर्दाखेरि रोशनीको चाहिँ उसले गर्दा हो नि त होइन। भनेपछि रोशनीको कुरा सही, सबै सम्पूर्ण चाहिँ सही छ भन्ने थिएन नि। भनेपछि कानुनलाई चाहिँ उल्टाउने कुरो भएको छ, कानुनलाई पनि महिलाहरूले फेल खुवाउँछन्, गलत हुन्छ। भनेपछि यी चाहिँ यो अहिले आएर बिन्दुको चाहिँ तपाईँहरू चाहिँ हामी मिडियाकर्मी पनि पछि लागेको, मैले पनि बोलेको बोलै, यिनी पनि सही छन् भने के गलत छ त? उनको भनेको आधारमा प्रशासनले फलोअप गरिरहेछ, भनेकै आधारमा चाहिँ मिडियाकर्मी लागिरहेछ भने यिनले बोलेका हरेक कुरा सबै सत्य यिनी चाहिँ ढुङ्गाको अक्षर हो। ल भन्नुहोस्, ढुङ्गाको अक्षर भन्ने हो, ल भन्नुहोस्। उसो भए
एउटा कुरा नि हरे सर, अब जसले बिन्दुले त्यो भनिरहँदाखेरि अनि बाबुराम र शारदा पाण्डेको विगतलाई हेर्ने भने पहिला श्रीमान श्रीमती थियो, अनि पछि शारदा पाण्डेले चाहिँ बाबुराम अधिकारी मेरो आफ्नै दाइ हो भनेर बिन्दुसँग बिहे गराइदिँदा चाहिँ कतै बिन्दुमाथि नै अन्याय भएको हो कि उनीहरूले केही बिन्दुलाई फसाउने चालले नै चालबाजी गरे हो कि र बिन्दु पीडित नै हुन् कि?
अब फुपूलाई किन केस नहालेको त्यसो भए? सबभन्दा लमी हो नि त। शारदा पाण्डे भन्दा पनि अगाडि उसले फुपूलाई ल्याउनु पर्ने थियो, फुपूलाई केस हाल्नु पर्ने थियो। अहिले शारदा आएपछि शारदालाई केस हाल्नुको अर्थ के त उसो भए होइन? मैले शारदाको पछि लिएको होइन है फेरि। भनेपछि फुपूलाई किन नतानेको? फुपू हो नि त, लमी त फुपू हो नि त, ल झुक्याएर, ल झुक्याएरै गरेको रहेछ, ल मानिलिउँ। भनेपछि फुपू हो नि त दोषी, अब फुपूलाई तान्नु पर्यो।
उनले मिडियामा भनिरहेका छन् मेरो फुपू भागिरहेको छ, कन्ट्याक्टमै छैन भनिरहेको छ।
के को भाग छ, के को भाग छ? यो चाहिँ जे हो त्यही त मैले भने। अनि उसले जे जे बोले सही सत्य हो त सबै भने। उसले यतातिर फुपू भयो भने फुपू भयो भने, यतातिर भने यतातिर भन्ने, तपाईँहरू र प्रशासन र तपाईँहरूलाई त बोक उल्लु बनाइरहेको छ यहाँ चाहिँ, उल्लु बनाइ तपाईँ हामीलाई उल्लु बनाएर चाहिँ उल्लु बनाउने काम नगर्दाखेरि त्यही कारणले मैले भनेको महिला प्रहरी ल्याएर दुई झापडा हानेपछि सत्य तथ्य खुल्छ भनेको कारण मैले यही हो। किन भनेदेखि उल्लु बनाइरहेको छ, यतातिर यतातिर दौडायो, अर्को शब्द बोल्यो उतातिर दौडायो, भएको नभएको कुरा हो, चाहिने नचाहिने कुरा चाहिँ गरेर चाहिँ समय पनि बर्बाद, हामी सबैको समय लस र एउटा चाहिँ यस्तो एउटा चाहिँ देशमा यस्तो भइरहेको अवस्थामा यी सामान्य झारपात कुरामा चाहिँ तपाईँ हामी चाहिँ तर्क वितर्क दिएर चाहिँ गर्नुपर्ने एउटा सामान्य यस्ता बिन्दुको जस्ता घटनाहरू त घर घरै पछि छन्। घरमा श्रीमानले श्रीमती चाहिँ माथि शोषण गरिरहेको छ, श्रीमतीले श्रीमानमाथि चाहिँ अन्याय गरिरहेको छ अवस्था छ भनेपछि नेपालमा यस्ता बिन्दुका जस्ता यस्ता झारपात केस त लाखौँ छन्। कतिलाई हेर्ने, कतिलाई फेरि ल्याउने हो, लिएर।
अब जस्तै बिन्दु मानव पीडित नै भयो होइन भइन्, अनि बाबुराम अधिकारी र शारदाको एउटा खेलमा परेर बिन्दु पीडित नै भइन् भएको अवस्था छ भने चाहिँ अब यसमा चाहिँ के छ तपाईँको धारणा?
मैले बोलेको छु, मैले मिडियामा बोलेको छु, आज पनि मैले बोलेको छु, यदि बिन्दु चाहिँ पीडित रहेछन् भनेदेखि म पनि लागि पर्छु। मैले भन्दै आएको छु, बाबुराम अधिकारी होइन हो, बाबुराम अधिकारी, बाबुरामलाई मैले भनिरहेको छु, बाबुराम जस्तो जसले इन्टरपोल लाएर चाहिँ यो त दलाल हो यो होइन, यसलाई समातेर ल्याएर चाहिँ पछारेर चाहिँ जेलमा नेपालमा ल्याएर जेलमा कोच्नु पर्ने भनेर भन्दैछु मैले।
हजुर, बाबुराम।
र अर्को शारदा पाण्डे कुरा सुन्दैछु, कुन चाहिँ एउटा इन्सपेक्टरलाई डिएसपी बनाइदिन्छु भनेर चाहिँ 6 लाख रुपियाँ फेरि खाएको अरे भन्ने खालको छ। यस्ता दलालहरू, यस्ता ऊहरू मात्र एउटा फरक के पऱ्यो भनेदेखि यिनीहरू पुरानो खेलाडी परे, यिनी चाहिँ नयाँ खेलाडी परिन् भनेपछि हार भयो बिन्दुको है। खेलाडी खेलाडी बिचको युद्ध हो यो होइन। अब यिनी नयाँ खेलाडी भए नि यिनी जान्न सकिनन्, उनीहरू पुरानो खेलाडी भए टक्कै आफ्नो सेफ लाइनमा बसेका थिए। र अहिले यही चाहिँ उसले गर्दाखेरि चाहिँ चौटा खानको अघि बुढी झोलमा डुबेर मरी भने जस्तो शारदा पाण्डे चाहिँ अहिले एउटा के उद्देश्य लिएर आएको थियो, अर्को फसी यो भएको।
बाबुआमाले दिएको जग्गा नै झन्डै बाबुराम अधिकारीले 70 लाखको जग्गा नै झन्डै खाइदियो भनेर भनेको छ नि त।
अब एउटा कुरा यो भन्छु, सामान्यतया अमेरिका जानको लागि चाहिँ सामान्यतया 10-20 हजार 10-20 लाख रुपियाँ खर्च गर्छ मान्छेले। 70 लाख भन्ने गलत छ, 70 लाख नहुन पनि सक्छ होइन। 70 लाख भने जे बोल्दै त्यही त, बिन्दुले जे बोले पनि त्यही हो भने ढुङ्गाको अक्षर नठान्नुहोस् न तपाईँहरू भनेपछि 70 लाख होइन। अब जब त्यो जग्गा खान त्यत्तिकै पाइएन भनेपछि ल त्यो पनि हुन सक्ला। ल मानौँ बिहे दर्ताको प्रोसेसहरू हुन्छन्, कतिवटाको बिहे दर्ता गर्ने बाबुरामले, कतिवटाको दर्ता गर्ने, कतिवटा प्लेनमा लोड गरेर लाने, ढुङ्गा मुढा हो यार, चाहिँ ढुङ्गा इँटा लोड गरेर जस्तो चाहिँ जहिले पनि अमेरिकामा लगेको छ होइन। त्यसका बाबुको राम्रोसँग गरेर खाएको भइहाल्थ्यो त, उतातिर गएर आफ्नो सुख दुःख गरेर आफ्नो काम गरेर खानु पर्थ्यो, आफ्नो चाहिँ कर्म गरेर खानुपर्ने मान्छे यो होइन। यिनी बाख्रा चराउनु चराउनु अमेरिका जाने भर्याङ आकाशमा भर्याङ चाहिँ हालेर चाहिँ उड्छु भन्ने, अर्कै चाहिँ फटाइ चाहिँ दलाल गर्दै हिँड्ने, अर्कै शारदा पाण्डे यता दलाल गर्दै हिँड्ने होइन। यिनीहरूको त सबै यो चाहिँ सबै खेलै खेल चाहिने वाइया त्यो चाहिँ पुरा डस्टबिनमा हाल्ने खालको कुराहरू भयो कि यो त फोहोर फाल्ने कुराहरू भयो।
अनि शारदा पाण्डे हुनुहुन्छ होइन, उहाँ के ठगी केसमा निर्दोष नै हुन् भन्ने आधारहरू तपाईँसँग के छ?
मैले शारदा पाण्डेलाई निर्दोष शारदा पाण्डे सही भनेर भनेकै छैन त मैले, खै मैले शारदा पाण्डेलाई चाहिँ सही भनेको?
होइन, त्यो अब शारदा पाण्डे यसमा त शारदा पाण्डे त अब उसको केसहरू त चलिरहेछ होइन, अब निर्दोष हुन् दोषी हुन् त्यो प्रशासनले छुट्याउने कुरा हो होइन। अब शारदा पाण्डे एउटा भिडियोमा स्वयं आफै भनेको छ त, के अरे जब डिभोर्स भएपछि त उहाँले कान्तिपुरमा पनि छापेको थियो एउटा के वर चाहियो भन्ने कुरा पनि उहाँ स्वयंले भनिरहेछ। त्यो छापेर त्यो विज्ञापन हेरेर नै त्यो बिन्दुको फुपू चाहिँ आउनुभएको भन्ने कुरा छ। यसमा के
हो यहीँ गलत छ, यो पनि गलत भन्यो, यो पनि रहेछ भनेदेखि यो चाहिँ यार त चाहिँ तरकारी खरिद बिक्रीको चाहिँ मलाई चाहिँ टेन्डर हो यो बिहे भन्ने कुरो यार।
होइन, शारदा पाण्डे आफ्नै स्वयं आफै भनिरहेको छ नि त कि हामीले कान्तिपुरमा छापेका थियौँ वर, एउटा वर चाहियो के अरे वर अथवा वर के वर चाहियो भन्ने।
त्यही भएर अनि चाहिँ बिन्दु गएको भन्ने कुरा हो।
हजुर,
हो अब यहीँ पनि होला, बिन्दुलाई पनि भन्छु भने यहीँ हो।
उसलाई चाहिँ सुन्नुहोस् न, उहाँ शारदाले के भयो भने शारदाले जब त्यो छापेपछि उहाँ त व्यापार गरे जस्तो भयो नि त, विज्ञापन गर्नु भनेको त व्यापार गरे जस्तो नि।
हो त्यो व्यापार गर्दाखेरि हो। अब त्यो बिहे गर्ने सोध्ने कि चाहिँ गर्ने म बर्चा भने मलाई अरे यार यो चाहिँ केटी कुकुरले नखाने केटीहरू छ त नेपालमा, त्यो चाहिँ खोज्दै हिँड्नुपर्छ यार होइन। एउटा चाहिँ कुकुरले चाहिँ नखाने केटीहरू छ नि त यहाँ नेपालमा चाहिँ एउटालाई तिनवटा पर्छ, एउटा भागमा तिनवटा पर्छ भनेर भन्छ त। भनेपछि अनि त्यो चाहिँ पुरा विज्ञापन हालेर चाहिँ दुर्लभ चिज हो त्यो, केटी दुर्लभ हो, नपाउने केटी दुर्लभ भए पो ल चाहिँ नपाउने रहेछ भनेर खोज्दै हिँड्यो, टेन्डर कहाँ परेछ भने टेन्डर हो यो, बिहे भन्ने कुरो टेन्डर हो, खेलान्छु होइन कुनै पनि। त्यही भएर मैले भन्दैछु बिहे भन्ने कुरो यो सब कुरो बुझ्नु पर्ने थियो, त्यो बच्चा होइन बिन्दु, यो कुरा बुझ्नुपर्ने थियो। जबकि यो के छ, केटा हेर्नु पर्यो, केटा कहाँको हो, के को हो, कसो हो, के हो भन्दा पनि यहीँनिर गाँठी कुरो लुकेको छ। यो कुरो बिन्दुलाई 100% थाहा छ। यो जो एक भन्छु दुई भन्छु तिनीहरू अमेरिकाको लोभमा फसेको हो नै होइन। त्यसकारण यो चाहिँ वरवधुको कुरो आएन यहाँ, कुनै टेन्डर होइन। बिहे भन्ने कुरो टेन्डर आह्वान गर्ने अनि 10जना केटीहरू सेलेक्ट गर्ने पनि होइन, केटा पनि त्यसै सेलेक्ट गर्ने भनेपछि उसलाई बाबुरामको विषयमा 100% थाहा छ। यहाँनिर कुरो कहाँनिर मैले गाँठी कुरो कहाँनिर मिलेन भन्दाखेरि बार्गेनिङको कुरा मिलेन अथवा उसले पैसा निकाल्न सकिन, पैसा कुरा नसके अल्मल्ने कुरा भएन, साइड लाइनहरू भएको त्यति हो
जस्तै बाबुराम अधिकारी र बिन्दुको घर नजिक नजिकै छ भन्ने कुरा पनि मिडियामा आएको होइन।
आएको छ।
अनि त्यो अवस्थामा अनि बिन्दु चाहिँ एकल महिला, जस्तै श्रीमानले छोडेर अथवा के भएर होइन एकल महिला बसेको अवस्थामा अनि उसको ब्याकग्राउन्ड जस्तै प्रपर्टी सम्पत्तिको ब्याकग्राउन्ड पनि बाबुराम अधिकारी र शारदा पाण्डेलाई राम्रैसँग थाहा भएको अवस्थामा अलिक केही सोझी बिन्दु चाहिँ सोझी जस्तो लागेर उनीहरूले त्यो जस्तै आफ्नै श्रीमानलाई मेरो दाईलाई चाहियो हो जस्तै वधु भनेर त्यसरी बिहा गरिदिए त होइन।
त्यही त मैले भन्दैछु त, यो कुरा के लाउनु नजिक नजिक छ भने त उसलाई पनि थाहा थियो जस्तो। अनि त्यो बिन्दुले कुरा किन नबुझेको त, बिन्दुले खोतलास किन नगरेको उसो भए होइन? खोतलास गर्दा कुरा त आइहाल्छ त भने त्यसरी होइन, लाइफ चक्लेट दिएर चाहिँ फकिने बच्चा हो नि त, यो बच्चा होइन हो। खैर 15-16 वर्ष केटी थियो भने त मैले मान्थेँ, 15-16 वर्ष टिन एजमा मान्छे आलो काँचो हुन्छ, जस्तो 15-16 वर्षमा चाहिँ मान्छेले बुझ्दैन कुरो होइन, आलो काँचो हुन्छ भनेदेखि ऊ त यार छोरीकै बिगार्ने बेला भइसकेको छ त यार, ऊ त चाहिँ त्यत्रो मान्छे त्यो बच्चा हो, चाहिँ लालीपप खाऊ नानी, लालीपप खाँदै गर, बस्दै गर, म त्यहाँ चाहिँ अर्को पापा ल्याउँछु भनेर भन्ने कुरो भन्ने जस्तो हो, त्यो कुरो होइन नि त। भनेपछि यो अनिखेर चाहिँ बिन्दुलाई यो कुरो थाहा थिएन त भनेपछि मान्छे नै बिन्दु अहिले जस्तो चौटा खान गएकी बुढी झोला डुबेर मरी भने जस्तो हो, बिन्दुलाई चाहिँ भएको चाहिँ यो अरू केही पनि भएको होइन होइन। भनेपछि एक दुई हुनसक्ला 100, 20, 50 हजार रुपियाँ खर्च होला, अब त्यो खर्च उठाउने हो कि होइन, न्यायको कुरा त छाडिदिउँ। अब त्यो ऊ बाबुराम कतातिर छ, ऊ कतातिर हो, के हो, यिनीहरूको लथालिङ्ग भने यो टपी चाहिँ यो तपाईँ हामी बेकारमा यो सानो झारपात झिना मसिनो कुरामा यो डस्टबिनमा चाहिँ पोको पारेर चाहिँ डस्टबिनमा हाल्ने फोहोर जस्तो कुरामा हामी चाहिँ डिस्कस गरिरहेको छौँ अहिले यतिखेर।
हुन्छ हरि सर, यो हामी चाहिँ सोसल मिडियामा चाहिँ बिन्दु र शारदाको बारेमा बोलिरहँदा तपाईँलाई चाहिँ विभिन्न राम्रो कमेन्ट नि नराम्रो कमेन्ट नि छ र लगत्तै तपाईँको दुई झापरको कुरालाई लिएर विभिन्न टिका टिप्पणीको कमेन्टहरू छ। अन्तिममा चाहिँ यो कमेन्ट गर्नेहरूलाई र हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, यो मैले भने कमेन्ट गर्ने महानुभावलाई हरि उदासीको विषयमा चाहिँ कुरा गरेर र अन्तिमसम्म भिडियो चाहिँ पुरा हेरेर गर्नु होला। मैले के बोलिरहेको छु, सत्य तथ्य कुरा के हो, म कुनै भाइरल बन्नु पनि छैन। र कमेन्ट गर्ने महानुभावहरूलाई मैले फेरि पनि नमस्कार गर्छु, तपाईँ मेरो दर्शक हुनुहुन्छ। मैले चलचित्र बनाएर चाहिँ तपाईँहरूले हेरिदिनु भएन भनेदेखि केही काम लाग्दैन, त्यस कारणले मेरो भगवान् हो तपाईँहरू। कमेन्ट गर्दा राम्रोसँग बुझेर जानेर उ गरेर एकपल्ट मनन गरेर बिन्दुको बारेमा मैले बोल्न मैले भनिहालेँ नि, त्यो शारदा पाण्डे मेरो आमा होइन, बिन्दु मेरो सानी आमा होइन। मैले कसैको बारेमा डिस्कसन गर्नु मलाई फाइदा केही पनि छैन। त्यस कारणले मैले सत्य र तथ्य कुरा भन्नुपर्ने हुन्छ। र सम्प्रेषण गर्दाखेरि के हो त यो, यसको एउटा क्युरिसिटी के हो, एक्ज्याक्टली कुरा के हो भने त्यो कुरासम्म मैले पोइन्टेडसम्म पुग्नुपर्ने, त्यसको ट्र्याक अप्नाउनु पर्ने हुन्छ। ट्र्याक अपनाउँदाखेरि मैले भने अहिले पनि भनेको छु, महिला प्रहरीले लगेर दुई झापड हानेपछि मात्रै चाहिँ यो सत्य तथ्य आउँछ भनेको थिएँ, तर मैले झापड हान्छु भनेको होइन, मैले त्यस्तो ढङ्गले भनेको छैन। र होइन मैले चाहिँ त्यो खालको नकारात्मक जुन तपाईँहरूले चाहिँ एउटा टाइटल राखेर जुन गर्नुभएको छ मिडियाकर्मीहरूले, यस्ता खालका गलत सम्प्रेषणहरू, गलत कुराहरूलाई चाहिँ बढावा नदिनुहोस् र सत्य तथ्य कुरा बुझ्नुहोस्। र जन चाहिँ मैले चाहिँ हाम्रा कमेन्ट गर्ने मित्रहरूलाई पनि एकपटक राम्रोसँग बुझेर जानेर, हरि उदासी अहिले गएर होइन, मलाई अनुहार देखाउनु पनि छैन, म आफै चलचित्रमा हिरो भइसकेको व्यक्ति र फेरि बन्ने चलचित्रमा हिरो पनि बन्दैछु। मलाई यहाँ यसरी चाहिँ मिडियामा कराएर चिच्याएर मलाई भाइरल बन्नु पनि छैन, म हिरो बन्न आएको पनि होइन, यही भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस्, thank you, thank you so much.